अजीब सा जानवर कैसे पानी पी रहे हो।
साथ दिनु पऱ्यो नि हरेक ठाउँमा। सो म चाहिँ नि फर्किनै परे पनि म पनि जान्छु भनेर म पछि पछि सुस्तु सुस्तु हिँडिरहेको छु। ओहो नि कहाँ हुनु बुढा, म त मर्छु। बुढो जुगा जुगा जुगा, हजुरको यहाँ जुगा। बुढो यस्तो बाटो त कसरी जानु हौ?
आइयो हाम्रो दुःखले
भिडियो बनाइदिउँ नाङ्गे भएको भनेपछि उता जानुपर्ने भयो फेरि हामी।
होइन, यहीँबाट उक्लिनु न, यहाँबाट।
ओहो यो डाँडो उक्लिनु। ए परमेश्वर, कम त गाह्रो हो। बाबा हो, उहाँ दाइले चाहिँ हामीलाई उहाँबाट गाइड गरिराख्नु भएको छ। यत्रो उक्लेर आइसक्यो हामी। बुढो हात देऊ हात देऊ हात देऊ। कति आधा घन्टा लाग्छ अरे? आधा घन्टाको उक्लाएको। ए परमेश्वर, लास्टै गर्मी भयो। ए आमा, बुढो छोडेर हिँड्छौ तिमी मलाई। चप्पल गयो गयो गयो, चप्पल गयो।
तान्न आउनुपर्छ।
अनि हजुर मलाई छोडेर हिँड्नुहुन्छ के तान्न आउनुपर्छ र?
त्यो मैले कस्तो दामी चप्पल किनेँ है।
अँ thank you, मेरो बुढाले किनिदिनु भएको चप्पल। आया ओहो झर्ना त देखियो अलिकति। बाटो छ भन्नु फेरि यही होला नि बाटो।
पानीको पाइप ल्याएर भन्छ है।
खै हो, हामी झर्नाको फेदमा जान लाग्यो कि टुप्पोमा जान लाग्यो? आइयो आउनु त, तर धेरै गाह्रो भयो। अझै आउनै छ हौ। आउ आयो, कुनामा त हुँदैन, यहीँबाट दर्शन गर्ने हो र?
ऊ त यहाँबाट अब यसरी हेऱ्यो तल झरन, मेरो त कुना कुना जानु त्यो जाउँ। बाटो चाहिँ कताबाट त्यो थाहा भएन कि मलाई।
चिनिन्न होला है अहिले बाटो।
ए झरिन्छ अलिक भित्र बाटो।
जाने ठाउँ चाहिँ छैन बुढो। यो त होइन होला, बरु माथिबाट हो कि? हुन्न हुन्न बुढा, यहाँबाट त कहाँ छ त नि बाटो? फेरि कहाँ माथि उकाल्नु लाग्यो? यहीँबाट उक्लियो न बरु, यहाँ सजिलो छ। यहीँबाट माथि जानु सजिलो छ नि बरु। अघिकै ठाउँबाट उयो उताबाट क्या, उति हेर्नु त्यहाँ अलि हुन्छ नि त। हो घर चाहिँ पुग्ने? घर त देखियो त नि। कता हो घर पनि?
नेभर गिभ अप
कता माथि चढेको त नि? ए यहाँबाट तान्नु, I think तान्नु पर्दैन होला।
म तान्छु नि तिमीलाई।
ओहो नि कहाँ आइयो हौ?
Up and up.
कहाँ पुग्छौ हामी भन्ने थाहा छ तिमी लिटल बिट भन्दै मलाई यहाँ पुऱ्याइसक्यो। झर्ना उहाँ छ, कस्तो अपकट ठाउँमा हो यो झर्ना।
ल
नि बुढो कहाँसम्म गरेको, म कसरी आउनु त? बुढो यहाँ त काँडा हो यो।
यहाँ तल टेकेर त हातले हात ल्याउ न हात।
एकछिन एकछिन म खुट्टाले टेक्छु म।
त्यहाँ चिप्लो छ के झन्?
हजुर खुट्टा पानी खाने विचार गऱ्यो है हामीले चाहिँ। पानी सफा हातमा के के लगायो? अलिक ठुलो त्यहाँबाट आयो नि ठुलो।
कसले हेर्छ हौ सफा यहाँ आएर।
ल मेरो बुढा खाने स्टाइल त्यस्तै त हुन्न होला नि बुढो अलि।
अन्त
आयो अजीब सा जानवर कैसे पानी पी रहे हो।
हँसाउनु भयो, हँसाउनु भयो। म पानी पिउँछु अब। म यहाँ यस्तरी आएँ। सरी सरी, रोक्नु। कहाँ हो त्यो पाइप? अयो बिचरा, त्यस्तो त खाँदैन हुन्छ, किरा हुन्छ फेरि। मलाई तान्नु न।
कहाँ यतिकै आउँछु चाहिँ म यहाँ खुट्टा लगाएर।
ल आऊ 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 ल
ल यो हातमा समात्नु।
छोड्दिनँ हो, छोड्दिनँ।
तिमी नै आउँछौ कि भन्ने टेन्सन नि फेरि हो त।
त्यसरी अब हो त्यहाँ बस्यो त्यहाँ।
हेर कस्तो फोहोर छ, देख्यौ नि।
खै ए बुढी त्यस्तो फोहोर हेरेर हुन्छ भनेको के? त्यहाँ त त्यस्तो थाहा पनि हेरिदियो, हेरिरहेको छु नि, हेरेर बगेको ठाउँ छ नि हो त्यहाँ। अघि मैले जस्तो आउँथेँ सर आउँछ कि हो त्यहाँ।
हो
ऊ हो त्यहाँबाट यसरी आएर ऊ हो त्यहाँ छ नि त।
यत्रो टाढो त के जानु हो यस्तो ठाउँ? हामी त तलको झर्ना हेर्नु भने होइन, माथिबाट के हेर्नु हौ झर्ना पनि।
तलबाट के हेर्छ
अझै माथि त कहाँ माथि जानु के, दिमाग खराब। थकै लागिसक्यो, छ्या बेकार आयो।
ऊ भनेको बाटो ऊ त्यही हो कि ऊ देखेनौ त्यहाँ पत्ता लाग्यो त ऊ त्यहाँबाट त त्यहाँ कुनामा गयो त। अब यहाँबाट आइसकेपछि यहाँबाट यति उक्ल्यौँ क्या अब ऊ त्यति उक्लेपछि त्यहाँबाट
वहीँ माथि, वहीँ माथि उक्लिनु उहाँ।
अँ
परमेश्वर,
ल let's go.
तिमी जहाँ म त्यहाँ भने जस्तो। हामी बसेको भुजुङ गाउँ यहाँ हो। यहाँबाट यत्रो घुमेर हामी पैदल यात्रा त हामीले यत्रो तल कहाँ हो कहाँ त बाटै देखेको छैन अहिले त तलको। हाम्रो डेस्टिनेसन भनेको चाहिँ नि झर्नामा हो, त्यो झर्नामा हो। Let's see अब के हुन्छ। मेरो बुढा उहाँ पुगिसक्नुभयो, म बाटो हेरेर अनि आउँछु, तिमी यहाँ थकाइ मार भन्दै हुन्थ्यो। तर बिचरा होइन, साथ दिनु पऱ्यो नि हरेक ठाउँमा। सो म चाहिँ नि फर्किनै परे पनि म पनि जान्छु भनेर म पछि पछि सुस्तु सुस्तु हिँडिरहेको छु। मेरो स्वेटर, ज्याकेट अनि स्कार्फ बोकेर हिँडिराख्नु भयो बिचरा, बेला बेलामा मलाई पनि बोक्नुहुन्छ। यो हिँड्न छोडेपछि चाहिँ साह्रै गाह्रो हुने रहेछ। बाटो मैले देखेँ भन्नुहुन्छ यहाँबाट हेरेर मेरो बुढाले। हामीलाई चाहिँ तलबाट दाइले चाहिँ नि त्यो घरबाट चाहिँ नि सिधा जानु भन्दै हुन्थ्यो। घर चाहिँ नि त होरियो घर हो है, यहाँबाट सिधा त यही हो बाटो हो। हेरौँ अब फेरि आज हामी यहाँबाट फर्केर खानासाना खाएर घलेगाउँ जाने, हाम्रो घलेगाउँ गएर बस्ने प्लान हो हाम्रो। अब हेरौँ कति हामी कति 5 बजे पुग्ने भने है घलेगाउँ? 5 बजे घलेगाउँ, 4 बजे, 4 बजे घलेगाउँ। यहाँबाट कति आधा घन्टा 1 घन्टा लाग्छ है। लामो खुट्टा हुने मान्छेलाई पनि फाइदै हो। हामीले 4 पाइला चाल्दा मेरो बुढाले 2 पाइला चालिदिनुहुन्छ
यताबाट आऊ यहाँ
हो। हस्
हाम्रो त्यहाँबाट गन्तव्य अगाडि हुन्छ कि हुन्न त्यो पनि विचार गरिन्छ।
बुढो जुगा जुगा जुगा, हजुरको यहाँ जुगा।
खै
डर लाग्यो, मेरो त छैन नि काहीँ।
चिराएको त
ओ my God, ए प्रभु, ओहो नि कहाँ हुनु बुढा, म त मर्छु।
त्यहाँबाट उठ्यो भने
अहिले पछि त्यतै त्यतै झर्ने ठाउँ चाहिँ नहुने कि बुढो?
होइन। अहिले त हामी त जसरी बाटोमा निस्किने जसरी यसो जसरी सर्टकट पर्छ त्यसै झर्ने हो कि बुढी। अहिले यताबाट छ नि, अहिले यहाँ झर्ने त्यो घरबाट यसो त्यस्तो त्यस्तो गर्ने कि किन फेरि भने तल पुग्नु त नि होइन, बाटो त चिनिन्छ।
हो अँ त नि, हजुर यहीँ बस्ने।
अब त
एकछिन
पाइप कुन दुनियाँ रहेछ पाइप बाटो यत्रो हिँड्यो होइन, बाटो मात्र कुरा हो, पुगाउन भन्ने कुरा हो।
अँ त्यो त हो। बुढो हजुरको चप्पल चिप्लिनु नि। बुढो यस्तो बाटो त कसरी जानु हौ?
यस्तो रहेछ होइन।
यहाँ आइसकेपछि जुत्ता किन्नु पुरै हुने।
काली आउने बाटो। झर्ना जाने चक्करमा यस्तो काली लाग्दो बाटो उक्लेर आइसक्यो हामी। अझै कहाँ पुग्नुपर्ने हो? झर्ना पुगिन जस्तो लाग्यो बु मलाई त।
यहाँबाट यस्तो खोल्छ भएपछि उता पुगिन्छ कि त्यहाँ पुग्नु पऱ्यो क्या नि।
वहाँ छ झर्ना। बाघ भालु त आउन नि। ख हो बाघ भालु पनि खल्ली बल्ली। ए बाटो त भेट्टाइयो हामीले फाइनली।
म बाघ तिमी भालु।
ओ my God, म त शेर्नी हो शेर्नी।
फाइनली भेट भयो त्योसँग। हो फाइनली।
फाइनली। यो के होला है?
पानी अमला,
अँ हुन्छ पानी अमला। काँडा हुन्छ पानी अमलामा?
यो पानी अमला हो कि
होइन त्यो भने होइन, त्यहाँ काँडावाला थियो कि धनियाँ हुन्छ नि, काँडे धनियाँ जस्तै बाघ।
पानी अमला
अँ पानी अमला अमलाको छ होला नि त्यहाँ, खोज न। छैन छैन, बाहिर देखिन्छ नि होइन अलिअलि। ओइ सरी बुढा, कस्तो राम्रै गएको टाइपको। ऊ छि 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 छि।
गु अरे
खै
दाल साल होला।
ए यहाँ खाना पकाएर नि खाएर रहेछ नि।
खाना खानु खानु गुटो हुन्छ खानु
ए दाल साल के पोख्या हो?
दाल
जाने हो तल।
न never give up, let's go.
Never give up, man. Let's go, man.
Mobile सोबाइल छोडिदेऊ कि एकछिन, अहिले खिचे हुन्छ भनेको।
मोबाइल हेरेर नि बुढो, यो बाटै त्यस्तो हो नि। हेर न यस्तो ठाउँमा त आनन्दले हो नि त नि, यस्तो ठाउँमा त। वा फाइनली हाम्रो डेस्टिनेसन आयो जस्तो लाग्यो मलाई होइन। बेसी उहु आयो। वा
तर तर तर
चरा रहेछ भाइ, झस्याङ हो न आम्मा। वा तर त्यता जाने ठाउँ छैन फेरि। कस्तो राम्रो देखेको छ यहाँबाट। वा है हाम्रो झर्ना।
आइयो हाम्रो दुःखले
फाइनल एकदम डराइ डराइ आएको होइन, भेटिन्छ भेटिन्न भनेर। कस्तो राम्रो। ल म यताबाट देखाउँछु कि। वा
ल
यस्तो खतरा ल। आउच। वा कस्तो राम्रो। यहाँ माथि यहीँसम्म बाछिटा हाल्यो। वा
Oh my God! Wow!
सही हो।
फर्केर उठ्नुहुन्छ एकछिनै
My God, यहाँबाट त अनि आउनै नमिल्ने रहेछ त होइन तलबाट त। चप्पल फुकाल्छु म त। पेटभित्र हाल नि तिम्रो।
Yeah, boy.
हजुर नुहाउने हो?
नुहाउने हो अब
नुहाउने हौ। चिसो हुन्न?
त्यस्तो भयो
तपाईँ खान्छौ?
खाने हो।
उहाँ तलबाट हिँडेर आउँदाखेरि जति दुःख भएको थियो नि, यो झर्ना देखेर त सबै दुःख हरायो कि है। नुहाउनु न त हल्का झ्याम्म नुहाएर अनि के भन्छ नि निस्किहाल्नु, नबस्नु के, भित्र पानीमा बसी नराख्नु, निक्लिहाल्नु नि त नि डाइफ हानेर। ए यहाँ रहेछ त खोला, यो खोलामा नुहाए भइहाल्यो त। सप्ल्याङ्ग तिमी भिडियो बनाइदिउँ नाङ्गे भएको।
भिडियो बनाइदिउँ नाङ्गे भएको।
No! God, please, no! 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 No!
बाछी चाहिँ चिठो आहा।
भिडियो गर्दै नि।
आउनु यता, आउनु यता, यता आउनु न। चिसो भयो बिचरा। आउनु आउनु भयो अब, नो नो, आउनु यहीँ आउनु न यता। यस्तो यो हिमालबाट झरेको पानीमा त अनि के को खुट्टै पिरायो हजुरको सानो के भयो होला। ल हाम्रो भुजुङ गाउँ चाहिँ यहाँ छ। 15 मिनट जति बाइकमा उ गरेर आयो। अनि त्यसपछि यत्रो तलबाट चाहिँ नि हामी पुरै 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 हिँड्दै उता माथि चढेर अनि उताबाट यति टाढाबाट उहाँ माथि पुगेर फेरि तल झरेर अनि आएको हामी खास आयो। अनि यो झरनामा उहाँ चाहिँ नि नुहाउनु भयो एकचोटि। यो पुरै हिमालबाट आएको पानी होला कि होइन, त्यही भएर यस्तो एकदमै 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 धेरै चिसो त खुट्टा हाल्दा पनि एकदम थिराउँछ कि खुट्टा। अनि यो पानीमा एक दुईचोटि डाइभ हान्नुभयो, त्यसपछि सक्दिनँ भन्नुभयो बिचरा, गाह्रो भयो। त्यही पनि रहर भएको भएर चाहिँ नि अनि उहाँले एकचोटि खेल्नुभयो। अब चाहिँ हामी फर्किन लागेछौँ। हामीले अलिअलि फोटो पनि खिच्यौँ, भिडियो पनि गऱ्यौँ। ए सेल्फी को बुढो
तिमी यहाँ होइन, म यहाँ।
हो
Don't worry, I am here. हो, कस्तो दामी मिल्यो है।
भयो, मैले भिडियो गरेर आएको छु हौ।
म खास लभ भिडियो बनाऊँ भनेको होइन, फोटो खिच्ने भनेको। एउटाको हात यति ठुलो एउटाको हात यति सानो भएर कस्तो देखेको कि बिचरा। ठिकै छ त्यही पनि। लभ you बुढो।
Love you too.
I love you.
Love you too, Dumsi.
1 2 3 go. I love you बुढो,
I love you, buddy. I love you.
love you too.
Let's go.
Let's go.
Are you happy?
Super happy.
Are you satisfied?
Yes.
मेरो अब ब्याट्री पनि लो भएर खत्तम हुन लाग्यो होइन। अब हामी लास्ट चाहिँ यहाँ पानी, मेरो बुढाले पानी देख्नुभयो, अनि पानी खान मन लाग्यो हामीलाई, अनि पानी खान्छौँ। अनि अब खाना खाएर हामी अनि घले गाउँ जान्छौँ। कस्तो मजाले पानी खाने।
कति मजा भयो पानी खानु।
ल नि दिनु त।
बुढीले उता खाऊ, बुढाले यता खान्छ है।
छि, फोहोर आउँछ के पानीमा?
अलिअलि त आउँछ कि बुढी खाऊ। गाउँतिर त उस पानी हो नि त्यो, मिनरल वाटर त होइन, खाऊ। तिमीले हो, तिमीले हेऱ्यो पानी चाहिँ कतिको पानी हो कि फोहोर गर्ने हो कि पानी बुढी।
अनि म सक्दै सक्दिनँ त के गर्नु त, फोहोर देख्नै सक्दिनँ म।
ब्याट्रीहरू त कहाँ राख्थ्यो?
तल राखेको पो। म चाहिँ घाँटी भिजाउने काम मात्र गरिरहेको छु अघि नैबाट। मेरो बुढाले चाहिँ पुरै
खाइदियो हो कि पानी पनि
पानी खाइराख्नु भयो मजाले। यहाँ राख्या हो ज्याकेट, यता तल, यहाँ तलबाट आएको नि त।
हो।
अँ
यताबाट रहेछ कि भनेर कि फेरि म त ज्याकेटै कहाँ राख्यो भनेर।
यहाँ माथि नल्याएर किन तल राख्नु हो त नि?
फेरि
हो
तिम्रो मोबाइल तिमी आफै राख है।
हस्
पाइँदै खसाउँदो रहेछ क्या त, पाइँदै पावर खसाउँदो।
हजुर। झरनाबाट हामी यसरी आउँदैछौँ, झर्दैछौँ। यस्तो छ पुरै भिरालो ओह्रालो। हजुर
अब यताबाट मुनि मुनि है,
तल हस्, किन त्यहाँ त ठाउँ छैन?
भिर पर पर जस्तो लाग्यो।
ल हस् हस्, त्यहाँबाट चाहिँ तल झर्ने भन्दै हुनुहुन्छ मेरो श्रीमान सभापति महोदयले।
ल ल, त्यो कम्पनीतिर भन्नु नि त, मान्छे गएर बरु टिका साइलाले पठाएर रहेछ, काम दिने रहेछ भने काम गर्छ, नत्र पनि गर्दैन भन्दै म त काम भनेको ल म सोधेर आउँछु भने चाहिँ साइड आउने अनि भयो भने के लोकल घिउ हो।
हाम्रो खाना आएछ। खानामा के छ? ढेँडो। आज चाहिँ हामीले ढेँडो अर्डर गरेको थियौँ, ढेँडो लिएर आइदिनु भएछ। मलाई त घिउ नहाल्नु है, म घिउ खाँदिनँ, घिउ नहाल्नु हजुर। हाम्रो ढेँडो कस्तो छ बु?
मिठो छ।
के अरे पिठो पनि मिसाएको होइन, आँटा र उको होइन। ए मकै र कोदोको होइन?
मकैको बनाउनु भन्नु चाहिँ कोदो कत्रे दाइ, यो कोदो कत्रे होइन,
ए
मकै मिसाउनु भनेको के रे?
मकै मिसाएको फेरि अलिक नराम्रो देख्छ है, सेतो सेतो कालो कालो देख्छ, त्यही भएर कोदोको मात्रै भन्नु।
ए हो, ए
हुन्छ।
मिठो भएछ त्यो।
अनि हाम्रो यो बिलहरू पनि बनाउँदै गर्नु, पानी पर्ला, पानी पऱ्यो भने यिनीहरूले बिचल्ली भन्छ।
माथिको बाटो कस्तो भयो होला है?
बाटो त खन्दै होला के अरे।
भन्नाले हिलोले के है, पानी रातभरि पऱ्यो नि त, तलको त केही नभएर रहेछ है।
ठुलो पानी पर्दा त झन् राम्रो हुन्छ, बगाउँछ के अरे त्यो माटो चाहिँ।
ए हजुर।
त्यो ठुलो गाडी हिँडेपछि बाटो हिलो बनाइदिन्छ।
खानुभयो खाना हजुरहरूले?
खाएँ म मात्रै हो, फेरि स्कुलतिर गयो, आमा डेकेयरमा गयो।
ए
भाइ खाना ल्याइदिउँ है
हजुर थोरै ल्याइदिनु।
मलाई हिजोको भन्दा आजको चिकन मिठो लाग्यो।
के
चिकन
खाएन।
के हो कडक कडक कराएको?
चम्चा यो धेरै खायो भने त पर्दैन कि, धेरै पछि हात देखाइदिनु भयो खाना। ल हस्
मलाई त अहिले भयो।
बहिनी, खाना माग्नु है आज।
हस्।
है त, एकदम धन्यवाद।
ए यो त पुरै लाली गुराँसको फुल रहेछ हो। धन्यवाद दाइ।
है
अब हामी चाहिँ यहाँबाट बिदाई भयो।
दाइको नि हस् हुन्छ, thank you, धन्यवाद।
धन्यवाद दाई, धेरै मिठो खाना खुवाउनु भयो, राम्रो सर्भिस दिनुभयो हामीलाई है।
ऊ त्यहाँ Lamjung homestay 28, no complain at all.
खानामा पनि नो कम्प्लेन, दाईहरूको सर्भिस पनि एकदम राम्रो, रियल होमस्टे छ यहाँ चाहिँ एकदम।
घरको
हामी चाहिँ अब चस्मा खोज्दै खोज्दै पनि जान्छौँ, तर रातभरिको पानीले त पुरै बगाइसक्यो होला उसै पऱ्यो।
पानी पनि अब त्यो
कहाँ खस्यो खस्यो थाहा पनि भएन। एहे फुटाल्नु भयो।
प्रोजेक्टको ठुल्ठुलो गाडी।
हाम्रो फोन खस्यो मेरो बुढीको।
मलाई पनि आड्डा है, अर्कोमा छ होला, ए यसमा छ होला।
दाइ धन्यवाद।
हस् दाई, धन्यवाद।
फेरि फेरि हजुरहरूको चाहिँ सेवा गर्ने मौका पाऊँ है त।
ल हस् हुन्छ एकदम दाइ। हस् ल है बुढो,
हजुर
शुभयात्रा हामी दुवैजनालाई।
शुभयात्रा हामीलाई।
तलबाट त हो नि है। हामी चाहिँ लाग्यो।